ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञानस्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजन्मा हार्दिक स्वागत छ, प्रणाम। किन दुःख र सङ्घर्ष जीवनमा अनिवार्य हुन्छ? किन कहिलेकाहीँ जीवन अचानक उल्टो दिशामा जान्छ? यसको रहस्य लुकेको छ शनिश्चर, राहु र केतुमा। शनिको तत्त्व। शनि कर्म र न्यायको ग्रह हो। यो सजाय दिने होइन, कर्मको परिणाम देखाउने गुरु हो। शनि बलियो हुँदा अनुशासन, धैर्य, गहिरो समझ आउँछ। तर जब कर्म असन्तुलित हुन्छ, शनि कठिन अनुभव मार्फत सिकाउँछ। राहु र केतु के हुन्? राहु र केतु छाया ग्रह हुन्। राहु माया, भ्रम, भौतिक इच्छा, केतु वैराग्य, मुक्ति, आध्यात्मिकता। राहुले संसारमा बाँध्छ, केतुले त्यसबाट मुक्त गराउँछ। यी दुई मिलेर जीवनको अनुभव, बोध, जागरण गराउँछ। जीवनमा उतार चढाव किन? अचानक हुने परिवर्तन, सफलता, असफलता, सम्बन्ध परिवर्तन, यी सबै राहु केतुको प्रभाव हुन्। राहुले चाहना बढाउँछ, केतुले त्यसलाई तोड्छ, ताकि हजुर सत्यतिर जान सक्नुहोस्। मोक्षतर्फको यात्रा। शनि, राहु र केतु अन्तिम उद्देश्य हजुरलाई मोक्षतर्फ लैजानु। शनि इजकल टु कर्म शुद्धिकरण, राहु इजकल टु माया अनुभव, केतु इजकल टु त्याग र मुक्ति। यी तिनै मिलेर आत्माबोध, चेतना जागरण गराउँछ। सन्तुलनका उपाय। सन्तुलनका लागि ओम शनैश्चराय नमः मन्त्र जप, ध्यान र मौन अभ्यास, सेवा र दान, आसक्ति कम गर्नु। यो केवल उपाय होइन, यो आध्यात्मिक रूपान्तरण हो। अब आफैलाई सोध्नुहोस्, के हजुर आफ्नो कर्मलाई स्वीकार गरेर अघि बढ्न तयार हुनुहुन्छ या अझै भाग्यलाई दोष दिँदै हुनुहुन्छ? यदि यो ज्ञान उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। ॐ नमः शिवाय। अर्को भागमा फेरि भेटौँला। ॐ शान्तिः शान्तिः शान्तिः।